गुरु जस्तो भनौँ नेपालमा अलि बुद्ध धर्ममा जुन किसिमको हाम्रो कल्चरहरू डेभलप हुँदै गएको छ नि, यो अलि महँगी हुँदै गएको मानिन्छ, के छ हजुरको यो?
भन्नाले
जस्तो अब विभिन्न किसिमको हाम्रो पूजापाठहरू गरिन्छ होइन, वज्रयानमा पनि विभिन्न किसिमको चाहिँ अब घरमा विभिन्न किसिमको देवदेवताहरूको पूजा गरिन्छ, पाठ गरिन्छ, त्यसमा पनि अब लामाहरू धेरैजनालाई पढाउने अथवा अहिले त अब गुम्बामा पनि धेरै धेरै दानहरू गर्दै गरेको हामी देखिन्छ। त्यो हिसाबले एउटा गरिब मान्छेले पनि सकेसम्म चाहिँ अब सरल तरिकाले धर्म मान्ने एउटा इन्भाइरोमेन्ट बनाउनु पर्छ भन्नेमा कस्तो छ हजुरको विचार?
यो बुद्ध धर्मले महँगो बनाएको होइन कि व्यक्तिले महँगो बनाएको हो।
ओके,
कुरो बुझ्नुभयो? बुद्ध धर्मले त तपाईँको पानी मात्रै फुल मात्रै चढाए पुगिहाल्छ नि।
एकदमै।
कुन चाहिँ त आज संसारमा तपाईँको बुद्ध धर्मले सुन चाँदी हिरा मोती विश्व सुन्दरी चाहिँ तपाईँको चाहिँ के अरे श्रीमती छोरा चाहिँ तपाईँको दरबारै त्यागेर जाने भगवान् बुद्धलाई त्यो प्र्याक्टिस गर्ने के अरे धर्म चाहिँ महँगो कसरी भयो?
हजुर, एकदम हो नि।
त्यो चप्पल नलाएर गरी हिँड्ने भगवान् बुद्ध लुङ्सो थापेर चाहिँ तपाईँको यहाँदेखि कहाँसम्म तपाईँको गन्धारसम्म चाहिँ तपाईँको पाकिस्तानदेखि लिएर त नेपालको यो अब इन्डियादेखि लिएर हिमाल भेगदेखि सबै चाहिँ तपाईँको खुट्टोमा हिँडेर चाहिँ धर्म प्रचार गर्नुभयो।
हजुर हो,
आज किन चाहियो कार हेलिकप्टर किन हिँड्नु पर्यो, किन स्कर्पियो चाहियो, ट्र्याक्टरमा चढेर हिँड्ने,
एकदम।
भुइँमा बसेर चाहिँ तपाईँको चाहिँ के अरे टिचिङ गर्ने,
हजुर,
किन अल्कोहलको ठिक बनाउने बेकारमा,
एकदम
किन चाहिँ एयरप्लेन चढ्ने, एयरप्लेनमा नि हाइट होटेलमा बस्ने, अरू किन बस्ने, गाउँमा जाने खोले खान जाने, गाउँमा गएर गुन्द्रुकको झोल खाने, त्यहाँ टिचिङ गर्ने, गाउँको मान्छेले त्यो गर्नुपर्छ।
हो, एकदम।
यो महँगो बनाएको हो, यो बुद्ध धर्म महँगो छैन नि, महँगै छैन
यसमा तपाईँको हजुर हो, एकदमै सस्तो धर्म हो हजुरले भने जस्तै हुन्छ हो।
एकदम शर्मा।
त्यसमा तपाईँको लामा पनि पढाउनु पर्छ, हरेक कुरा अनुसार जोडिएको होइन। भनेपछि अलिकति भनौँ न अब चाहिँ अब निम्न स्तरको मान्छेलाई त अलिकति गाह्रो त गाह्रै होला नि त होइन।
ए तपाईँ घ्याप्सी गर्न म एक्लै बोलाउनुहोस्, म निःशुल्कै गरिदिन्छु।
हजुर, त्यो पनि व्यवस्था छ है उसो भए।
घरमा पिठो छ भने त्यो मकैको पिठो त्यो गरेर तोर्मा बनाउने हो, फालिदिने हो घ्याप्सी भनेको।
हजुर हजुर,
घ्याप्सी भनेको के हो त? तपाईँको दशक राग फाल्ने त हो, दशक राग फाल्ने त हो, ठुलो गरेमा होइन।
दशक राफाल।
किन तपाईँ मलाई बोलाउनुहोस्, म गएर पूजा गरेर।
हजुर हजुर,
मैले हिजो भर्खर दुईजना त्यो कामले छोरीहरू भर्खर हिजो निःशुल्कै फुकेर पढाइदिएछु मैले।
ए
झाँगरीले कहाँ चाहिँ कति हजार पैसा लिएर, लामाले कति लियो अरे, अब के अरे यो डक्टरले कति खायो अरे, निकै भएन अरे। हिजो भर्खरको केस।
एकदम हो,
सही मान्छे सही गुरु पत्ता लगाएर तपाईँ हिँड्नु पऱ्यो क्या तपाईँको, होइन?
हजुर हो,
अब तपाईँको चाहिँ विषय गुरु र विषय गाइडलाइन राम्रो हुनु पऱ्यो नि तपाईँको, होइन?
सही कुरा हो,
तपाईँको सही गुरु को हो चिन्नु पऱ्यो कि तपाईँको। यहाँ भेटी चढाउनु पर्छ गुरुले, त्यस्तो कुरै नगर्नु। अब त्यो आफ्नो आस्थाले दिनै पर्ने छ भने दिने हो, नदिने पर्दैन कि तपाईँको।
एकदम एकदमै राम्रो कुराकानी गर्नुभयो हजुरले आज होइन। यतिको जस्तो भनौँ न सहज भइसके पछाडि अब तपाईँको जो कसैले पनि मानिन्छ क्या।
हामी फ्रीमा घ्याउ गरिदिन्छौँ, फ्रीमा चाहिँ तपाईँ टिचिङ गरिदिन्छौँ। हाम्रो स्कुल पनि छैन, ट्र्याक्टर लिएर आउनुहोस् तपाईँ गाउँमा जानु। हजुर गाउँ कुन हो, कुन ठाउँ
मेरो यता सिन्धुपाल्चोक।
हो? सिन्धुपाल्चोकमा ट्र्याक्टर जान्छ भने ट्र्याक्टर पनि चढेर हामी टिचिङ गर्न जान्छौँ।
एकदमै
तपाईँले महँगो गुरु खोजेर हिँडेपछि त तपाईँले स्कर्पियो चाहियो, स्कर्पियो तपाईँले लाँदाखेरि कमसेकम 20-25 लाख हजार खर्च हुन्छ।
खर्च हुन्छ हो,
तपाईँले महँगो तपाईँले पारिदिएको, हामीले पारेको होइन, हजुरले पारिदिएको।
सही कुरा हो। अब यसको लागि चाहिँ तपाईँ
हाम्रो गुरुहरू निस्केको, हाम्रो गुरु को चाहिँ सरल गुरु, त्यसलाई चाहिँ बोलाउनु पर्छ भनेर बोलाउनु न। अब महँगो गुरु ठुलो गुरु मात्रै खोजेर ठुलो गुरुले उहाँउनु दिन्छ, उसले चाहिँ उहाँले त मुख नै पारिदिन्छ भनेर त्यति नै खोजेर हिँडेपछि त कहाँ तामाङहरूको माथि उठ्छ त?
एकदमै हो,
हामीसँग आउनुहोस्, हामी निःशुल्क घ्याउ गरिदिन्छौँ, निःशुल्क पूजा गरिदिन्छौँ।
पक्कै पनि अब एकदम हजुर,
तामाङको समूहमा योबाट उठ्नुपर्छ, अब उठ्नुपर्छ, उठेन भने तामाङ हजारौँ वर्षसम्म यतिकै हुन्छ।
बरु सजिलोको लागि अन्य धर्मतिर विस्थापित हुन नै बेर लाउँदैन मान्छे
अब गइसक्यो त, फटाफटै गइसक्यो, कोहीले धर्मै मान्दैन कोहीले।
है। एकदमै हो,
त्यो अर्को धर्मको मान्दाखेरि चाहिँ यहाँ कामले सामने विभिन्न रङ चाहिँ भएको छ तामाङहरूलाई, यो चाहिँ दोष लागेको छ है।
एकदमै हो,
आफ्नो घरको बाउले नमानेर अर्को बाउले मानेपछि त सिद्धिहाल्यो नि, पुलले बिग्रियो बिग्रियो तामाङहरू सबै सबै खतम भइसक्यो।
कुलले पनि पिर्छ नि त होइन। बडो एकदमै तपाईँले चाहिँ अब राम्रो कुराकानी गर्नुभयो आज होइन। हामीले चाहेको पनि वास्तवमा त्यही नै हो।
गुरु हाम्रो तपाईँ हामी म गुरु होइन, तर आउनुहोस्, तपाईँ कुन चाहिँ ठाउँमा कति महँगो के सस्तो भयो म निःशुल्क गएर तपाईँ उ गर्छु। ल बरु गाडी चढ्ने ठाउँमा साइकल चढ्छु होइन, के अरे हिँड्नु पर्ने ठाउँमा हामी हिँडेरै जान्छौँ।
एकदम हो। साधारण हजुरको मेहनतको कदर त अब जसले जिन्दाले पनि गरिहाल्छ नि।
त्यो दिने मान्छेले कुरै छैन, हामी निःशुल्कै हिँड्छौँ। ल
हजुर हो,
गुन्द्रुक ओछ्याएर सुत्छौँ, गुन्द्रुकको झोल खाएर हामी जान्छौँ टिचिङ गर्नुलाई। बेसिक टिचिङ हामीले गर्न आइहाल्छ।
पञ्चशीलको, चार आर्य सत्यको विषयमा, रिटुक शिवको खोर्लोको विषयमा यति दिए पुगिहाल्छ नि।
हजुर,
गाउँ गाउँमा तपाईँको कहाँ जोक्छनको पारे पताके पारमिताको टिचिङ दिनै पर्दैन।
पढ्दैन
नर्सरीको मान्छेले तपाईँ प्लस टूको टिचिङ दिएर बुझ्दैन कि तपाईँको।
एकदमै हो,
सरल हिसाबमा सरल तरिकाले बुझाउने मान्छे गुरु चाहियो, त्यति हो। तपाईँ हामीले खोजेको त्यही हो, कुरो पनि भयो।
एकदमै हो,
अनि नखोज्ने तपाईँ महँगो गुरु खोजेर कहाँ गयो अनि बुद्ध धर्म महँगो भएर भन्ने यो चाहिँ आरोप लाउनु भएन
सही कुरा हो।
हो। त्यो
अब हजुरले सजिलो तरिकाले भनिदिनुहोस् कि अब गुरु चाहिँ हामीले ठ्याक्कै कसरी पत्ता लगाउने गुरु हो?
गुरु त अब तपाईँको अब महँगो गुरु खोजेर हिँड्यो भने त अब तपाईँ गुरु पत्ता लगाउनुहुन्न होइन।
असल एकदम। त्योभन्दा त्यो लाग्छ, त्योभन्दा त्यो लाग्छ होइन, मान्छेको त अचम्मित हुन्छ नि,
कुनै गुरुले उड्ने बुझ्ने कसैसँग ऊ शक्ति जादुवाला छैन, बुद्ध धर्मले जादुवालाको कुरो गर्नुभएको छैन।
मिल्दैन पनि मिल्दैन हो।
त्यो कर्मकाण्ड संस्कार गर्ने गुरु, जान्ने गुरु, एकदम करुणा भएको, झ्याङजो सेम्बा भएको गुरु।
हजुर,
ताकि त्यो 10 लाख एउटा घ्याउ गर्दा 10 लाख सघाउने गुरु भन्दा पनि 10,000ले सघाउने गुरु खोज्नुहोस् के।
एकदम हो,
कर्मकाण्ड विधि जान्नु पर्यो, विधि चाहिँ जान्नु पर्यो होइन।
एकदम हो,
त्यो विधि जान्ने गुरुलाई तपाईँले गुरु मानेपछि त्यही नै गुरु हो, त्यही नै रेमर्सी हो, त्यही नै महान हो, त्योभन्दा महान छैन तपाईँले।
हजुर,
ल भगवान् बुद्धले सेल्फ आफै हेर्नुहोस् भनेको छ, आफै गुरु हो, आफै हो।
सही कुरा हो।
त्यो नखोज्ने खालि तपाईँ महँगो भयो भन्ने, अब को लामा ल्याउने, कहाँबाट पढेको आयो भन्ने, अनि त्यसको पछि लागेपछि त तामाङ झन् झन् गरिब भइहाल्छ।